प्रवेश गर्दै हुनुहुन्छ हाम्रो जिटिए आइडल मङ्पु अडिसनको फाइनल राउन्डमा। र म यहाँबाट नाम पढेर सुनाउँछु, उहाँ अलिकति एक स्टेप अगाडि आइदिने। र सुरुमा म महेश तामाङज्यूलाई अगाडि आइदिने अनुरोध गर्दछु। र महेश तामाङज्यूको उत्कृष्ट प्रस्तुति हामी सबैले देख्यौँ, प्रत्यक्ष हेऱ्यौँ। कङ्ग्रेचुलेसन्स महेश, तपाईँ प्रवेश गर्दै हुनुहुन्छ फाइनल्समा र फाइनल्समा पनि तपाईँको बेजोड प्रस्तुति दिनुहोला। Thank you so much. तपाईँ तपाईँको सिटमा गएर बस्न सक्नुहुन्छ। कङ्ग्रेचुलेसन्स महेश। अनि उसै गरी म अर्को प्रतियोगीलाई यहाँ मञ्चबाट बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ प्रतिशा तामाङ। प्रतिशा तामाङ पनि प्रवेश गर्दै हुनुहुन्छ फाइनल्समा। र कङ्ग्रेचुलेसन प्रतिशा, तपाईँको फाइनल्समा पनि आजको जस्तै मात्र नभएर योभन्दा बेटर पर्फर्मेन्स हामीले हेर्न सकौँ। अल the best फाइनल्सको निम्ति अनि कङ्ग्रेचुलेसन्स तपाईँलाई पनि। Thank you so much Pratisha. र थर्ड नाम म यहाँबाट अनाउन्स गर्न गइरहेको छु र उहाँ हुनुहुन्छ हरि राई रन्जुभ्यालीबाट। कङ्ग्रेचुलेसन्स हरि राई, तपाईँलाई पनि, तपाईँ पनि प्रवेश गर्नुभएको छ फाइनल्समा। कङ्ग्रेचुलेसन्स। र तपाईँ आफ्नो यथास्थानमा गएर बस्न सक्नुहुन्छ। र म फोर्थ नाम यहाँबाट अनाउन्स गरेर सुनाउँछु र प्रतीक तामाङ अगाडि आइदिनु। कङ्ग्रेचुलेसन्स प्रतीक, तपाईँ पनि प्रवेश गर्दै हुनुहुन्छ फाइनल राउन्डमा। र फाइनल राउन्डमा तपाईँले आजको जति पनि मिस्टेकहरू छ त्योहरूलाई एकदमै ध्यानमा राखेर तपाईँको आफ्नो प्रस्तुति दिने है। शुभकामना फाइनल्सको निम्ति अनि कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई। तपाईँहरू तिनजना क्रमैले मुस्कान विश्व, रोहन विश्व अनि एन्जेला राई, तपाईँहरू अलिकति अगाडि आइदिनुहोस् तिनैजना। र बटम थ्रीमा पर्नुभएका हाम्रा यी तिनजना कन्टेस्टेन्टहरू क्रमैले मुस्कान विश्व, रोहन विश्व अनि एन्जेला राई, तपाईँहरूमध्ये दुईजनाको आजको यस जिटिए आइडलको यात्रा यहीँ टुङ्गिन्छ र एकजना प्रवेश गर्नुहुन्छ फाइनल्समा। र फाइनल्समा जसले आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ र उहाँ हुनुहुन्छ एन्जेला राई। कङ्ग्रेचुलेसन एन्जेला, कङ्ग्रेचुलेसन, तपाईँ फाइनल्समा प्रवेश गर्दै हुनुहुन्छ। अनि हाम्रो मुस्कान विश्व अनि रोहन विश्व, I'm so sorry to say this, तपाईँहरूको जिटिए आइडलको यात्रा यहीँ टुङ्गिन्छ। तपाईँहरूको अघि हाम्रो माननीय पदम बरालीज्यूले भन्नुभयो जस्तै तपाईँको यो म्युजिकको जुन चाहिँ साधना छ त्यसलाई निरन्तर राख्नुहोस्। अनि तपाईँहरूलाई तपाईँको यो पार्टिसिपेसनको निम्ति धेरै धेरै धन्यवाद हामी समितिको पक्षबाट। Thank you so much तपाईँको पार्टिसिपेसनको निम्ति।